हेर यो यस्तो गर्छ अनि कहाँ हुन्छ यो खैनी खानेहरूले यति यो आफ्नो ठ्याक्क गर्न सक्दैन। डस्टबिन पनि छैन है। त्यो डस्टबिन नि भाइ, डस्टबिन चाहिँ अब त्यहाँ 9-10 वटा थपिहाल्नुपर्छ ल। त्यो वरिपरि डस्टबिन।
नयाँ नयाँ जानकारी लिएर सधैँ तपाईहरुको साथमा अपडेट पूर्वी नेपाल।
ए आउनु न है, यता जाउँ, यता जाउँ, ल भयो यता।
ल साथीहरूले भोलिदेखि
टेम्पो चालक साथीहरूले पनि अब सहयोग गर्नुपर्छ तपाईँले ल है। आइन्दा यो
फोटो खिच्न आऊ, फोटो खिच्ने मान्छे फोटो खिच्न, फोटो खिच्ने मान्छे फोटो खिच्न आऊ है। सबैलाई सुधार्नु।
यतातिर कस्तो छ अवस्था?
यहाँ अझै गर्ने बाँकी छ।
यहाँ त अब पानी हुँदैन, टोइलेटमा पानी हुन्छ। नमस्ते नमस्ते। टोइलेटमा पानी हुन्छ कि हुँदैन? आउँछ? हेर्छु म, पानी छ कि छैन हेर्छु। यता साथीहरू है, सबैजना सफा बनाउनुपर्छ ल। डस्टबिन राख्नुपर्छ, डस्टबिन हामी राख्छौँ अब है। एउटा त्यहाँ राखेको छ, एउटा माथि होइन। पहिला चाहिँ हामीले हेबिट सुधारौँ, एकैचोटि नियम लगाइदिँदा मान्छेले पचाउनु सक्दैन क्या। अब तपाईँको डस्टबिनहरू सर्र गर्ने है।
बोरा गयो, बोरा।
के भएर पानी छ भित्र? क्या? ए हो, ल यो तुरुन्त हामी तुरुन्त उनीहरूलाई के थाहा छ? लेबरलाई के थाहा छ? हामी पोलिसी बनाउँछौँ। फाल्नु हुँदैन बाहिर ल, एकदम फोहोर फाल्नु हुँदैन।
अब यो छ यहाँनिर।
यो त अब यो केमा टिप्ने? यो हाम्रो यो त यो गाडी यो किनभने यो गाडी यहीँबाट उठाउने होला, यहीँबाट उठाउने। हाम्रो डेली आउँछ नि गाडी त। भरे बेलुका
भरे बेलुका आउँछ, यसलाई पनि यसो
प्लिज ल, फोटो अहिले होइन है, फोटो होइन ल, अहिले कामको टाइम छ।
यता फर्केर
झाडु हो, झाडु छैन,
झाडु झाडु भाइ, झाडु दिन्छ।
यो भोलाको यो टोक्राहरू हेर, यो यस्तो गर्छ अनि कहाँ हुन्छ यो? खैनी खानेहरूले यति यो आफ्नो ठ्याक्क गर्न सक्दैन, डस्टबिन पनि छैन है। त्यो डस्टबिन नि भाइ, डस्टबिन चाहिँ अब त्यहाँ 9-10 वटा थपिहाल्नुपर्छ ल, भेटेर कि त्यो वरिपरि डस्टबिन हुनु त त्यो डस्टबिन कसैले के गरिहाल्यो भने नियन्त्रण।